जोहरान ममदानीको चर्चा यति किन भइरहेको छ? किन यस्तो लाग्छ कि एउटा देशको प्रधानमन्त्री बनिसकेका छन्? किन यस्तो लाग्छ कि राष्ट्रपति जस्तो पद जितेका छन्? जति चर्चा एउटा राष्ट्रपतिले जित्दा हुन्छ त्योभन्दा बढी चर्चा अहिले जोहरान ममदानीको भइरहेको छ। यो केवल एउटा कुरा मात्रै होइन, एउटा इतिहास हो। आज जोहरान ममदानीलाई मात्रै अमेरिका र न्युयोर्कले चिन्दैन, आज विश्वभरिको मान्छेले चिन्दैछ। जोहरान ममदानी त्यो जोहरान ममदानी हो जसलाई एक साल पहिले कसैले चिन्दैन थिए। एक सालको भित्र कुन यस्तो काम गरियो कि आज संसारभरिमा चर्चा भइरहेको छ। र डोनाल्ड ट्रम्प राष्ट्रपति भएर जोहरान ममदानीको अपोजिट साइडमा थियो। त्यसलाई उहाँलाई गिराउनको लागि, उहाँलाई हराउनको लागि धेरै कुराहरू गरे, तर जोहरान ममदानीको जुन एउटा आफ्नो कुरा थियो, जुन आफ्नो एउटा ठानेको थिए, त्यो गरेर देखाए। र जब जितेर मेयरको पदमा आए तब कसैलाई छोडेन, हरेकलाई जवाब दिए। त्यो जवाब, त्यो स्पिच वर्ल्ड रेकर्ड कायम गरियो। त्यस्तो स्पिच एउटा मेयरले दिएको छ जुन स्पिचलाई विश्वभरिमा चलाइरहेको छ। त्यो एउटा स्पिच होइन, इतिहास हो। यो एउटा समय रहेको छ हामी सबैलाई सिक्ने कि मान्छे जब जनताको मुद्दा उठाउँछ, के कमी छ, के गलत भइरहेको छ, कुन कामलाई राम्रो गर्ने, के गर्दा राम्रो हुन्छ, जनतालाई सहज हुन्छ, यस्तो मुद्दाहरू उठायो भने मान्छेलाई पैसा चाहिएन, मान्छेलाई मिलियनर र बिलियनर चाहिएन, त्यो एउटा भिजन चाहियो जसलाई जित्न सक्छ।